गेम खेल्न जाँदै गर्दाखेरि निशाको जुत्ता पनि थिएन र साथीको जुत्ता लगाएर गेम खेलेको थियो। साथीको जुत्ता लगाएर पनि राष्टिय रेकर्ड तोड्न सफल भयो निशा भन्ने यताउता खबरहरू आइराखेको छ। यो कुरा चाहिँ के हो, सत्य नै हो?
हजुर। हजुर।
के थियो, तपाईँको जुत्ता नभएको थियो कि के थियो?
म गेम खेल्न जाँदाखेरि मेरो जुत्ता च्यातिएको थियो। अनि
निशाले यो राष्टिय कृतिमान रेकर्ड गर्न कसरी सफल हुनुभयो र यो रेकर्ड कायम गर्दै गर्दाखेरि निशालाई कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ र यो राष्टिय रेकर्ड कायम गर्नको लागि, राष्टिय रेकर्ड तोड्नको लागि कति मेहनत गर्नुभएको थियो? अहिले राष्टिय कृतिमान रेकर्ड गर्न सफल हुनुभयो भनेर निशाको चारैतिर चर्चै चर्चा छ। चर्चा भइरहँदाखेरि धेरैले चिन्दाखेरि मनमा कति खुसी हुँदो रहेछ निशा?
धेरै खुसी छु।
तपाईँले प्रशिक्षण दिएको विद्यार्थीले आज राष्टिय कृतिमान रेकर्ड तोड्न सफल भएकी छिन्, कस्तो महसुस भइराखेको छ, के सोच्नु भएको छ?
हजुर, आफूले सिकाएको बहिनीले अब राम्रो प्रदर्शन गरेपछि जसलाई पनि खुसी भइहाल्छ होइन।
दर्शकबिन नमस्कार, मेरो नाम HR मगर हो। दर्शकबिन, आज हामी यस्तो अतिथिसँग कुराकानी गर्दैछौँ जसले भर्खरै काठमाडौँको दशरथ रङ्गशालामा सम्पन्न 12औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट सहभागी भई राष्टिय कृतिमान रेकर्ड गर्न सफल हुनुभएकी दाङ तुलसीपुर सोह्रकी निशा चौधरीसँग विशेष कुराकानी गर्ने प्रयासमा जुटिराखेका छौँ। निशाले यो राष्टिय कृतिमान रेकर्ड गर्न कसरी सफल हुनुभयो र यो रेकर्ड कायम गर्दै गर्दाखेरि निशालाई कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ र यो राष्टिय रेकर्ड कायम गर्नको लागि, राष्टिय रेकर्ड तोड्नको लागि कति मेहनत गर्नुभएको थियो भन्ने बारेमा, सँगसँगै निशाको व्यक्तिगत जीवनको बारेमा, पारिवारिक विषयवस्तुमा आज हामी निशा चौधरीसँग कुराकानी गर्नेछौँ भने जसले निशालाई राष्टिय रेकर्ड तोड्नको लागि प्रशिक्षण दिनुभयो, निकै मेहनतका साथ मेहनत गरेर निशालाई यो लेभलसम्म पुर्याउन अथवा मेहनत गर्नुभयो वेदबहादुर ओली, निशाको गुरु, उहाँसँग पनि आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म निशासँग कुराकानी गर्छु, त्यसपछि निशाको गुरुसँग जोडिनेछु। निशाजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
काठमाडौँबाट कहिले फर्किनुभयो दाङ?
असार 32 गते।
असार 32 गते दाङ फर्किनुभयो।
हजुर।
अहिले राष्टिय कृतिमान रेकर्ड गर्न सफल हुनुभयो भनेर निशाको चारैतिर चर्चै चर्चा छ। चर्चा भइरहँदाखेरि धेरैले चिन्दाखेरि मनमा कति खुसी हुँदो रहेछ निशा?
धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है।
हजुर।
अहिले राष्टिय कृतिमान रेकर्ड तोड्नु भएको छ, लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै साराको मनमुटमा बस्नु भएको छ, धेरैले निशा चौधरी भनेर चिन्नु पनि भएको छ।
हजुर।
यो गेम खेल्न जाँदै गर्दाखेरि मैले कृतिमान रेकर्ड गर्छु होला, धेरैले चिन्नुहुन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
नै।
कसरी सम्भव भयो यो रेकर्ड तोड्नलाई?
मैले गेमतिर बढी मेहनत गरेँ, गुरुले सिकाए अनुसार मेहनत गरेँ, त्यही भएर यहाँसम्म पुग्न सफल भएँ।
तपाईँ कहिलेदेखि गेम खेल्न सुरु गर्नुभयो?
म 7 क्लासमा पढ्दाखेरि।
के के गेम खेल्नुभयो?
Running, long jump, taekwondo.
Taekwondo पनि खेल्नुभयो, रनिङ खेल्नुभयो, लङ जम्प खेल्नुभयो।
हजुर। हजुर।
भनेपछि तपाईँ अहिले पछिल्लो समयमा टेक्वान्दोदेखि अलिकति पछाडि भयो हो।
हजुर।
अहिले तपाईँ काठमाडौँको दशरथ रङ्गशालामा गएर मेडलहरू पनि जित्नुभयो। कुन कुन मेडल के केमा जित्नुभयो?
100 मिटर रनिङ, 200 मिटर रनिङ अनि 100 इन्टु 400 रनिङ रिले अनि लङ जम्प।
अहिले तपाईँ कक्षा 12 को इक्जाम दिनुभयो है।
हजुर।
कति वर्षको पुग्नुभयो निशा?
17।
अहिले भर्खरै 17 वर्षको पुग्नुभयो र 17 वर्षकै उमेरमा एउटा राष्टिय कृतिमान रेकर्ड तोड्न पनि सफल हुनुभएको छ।
हजुर।
यो सबै सफलताहरू मिल्दै जाँदाखेरि साथीभाइ, घर परिवार, आफन्तीहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
घरबाट फुल सपोर्ट गर्नुहुन्थ्यो अनि आफन्तीले पनि
के भन्नुहुन्छ साथीभाइहरूले?
अझै धेरै मेहनत गर्ने अनि फेरि गेमतिर लाग्ने।
एकछिन म तपाईँको घरतिर फर्की, घरमा को को हुनुहुन्छ?
बुवा, मम्मी, दुईजना दिदी अनि भाइ, म।
बुवा मम्मी, दुईजना दिदीहरू, तपाईँको भाइ अनि तपाईँ।
हजुर। हजुर।
तपाईँको घरमा तपाईँको दिदीहरू भाइ पनि गेम खेल्नुहुन्छ या तपाईँ मात्रै हो?
भाइ पनि खेल्छ।
भाइ पनि गेम खेल्नुहुन्छ, दिदीहरू चाहिँ खेल्नु हुँदैन।
नै।
ओके, म तपाईँसँग एकछिनपछि फेरि जोडिनेछु, अन्य कुरालाई फेरि निरन्तरता दिनेछु। यो समयमा भने तपाईँलाई जसले प्रशिक्षण दिनुभयो, तपाईँलाई यो सफलता प्राप्त गर्नुको लागि धेरै मेहनत गर्नुभएको थियो होला, तपाईँको गुरुसँग म थोरै जोडिन चाहन्छु। वेदबहादुर ओली हुनुहुन्छ, निशा चौधरीको गुरु, जसले यो 12औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा राष्टिय रेकर्ड तोड्नको लागि उहाँको पनि ठुलो योगदान रहेको कुरा निशाले पनि बताइसक्नु भएको छ। वेदबहादुरजी, स्वागत छ हजुरलाई पनि।
हजुर नमस्ते।
के छ वेदजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको चेला, तपाईँले प्रशिक्षण दिएको विद्यार्थीले आज राष्टिय कृतिमान रेकर्ड तोड्न सफल भएकी छिन्, कस्तो महसुस भइराखेको छ, के सोच्नु भएको छ?
हजुर आफूले सिकाएको बहिनीले अब राम्रो प्रदर्शन गरेपछि जसलाई पनि खुसी भइहाल्छ होइन, म धेरै नै खुसी छु।
कसरी थाहा पाउनुभयो यो निशाले चाहिँ राष्टिय कृतिमान रेकर्ड गर्यो है भन्ने खबर? निशाले फोन गरेर भन्नुभयो या कसैको माध्यमबाट सुन्नुभयो या मिडियाको माध्यमबाट चाहिँ निशाले चाहिँ यति सफलता प्राप्त गरेछ भनेर कसरी जानकारी पाउनुभयो?
सफलता पहिले नै रेकर्ड तोड्छ भन्ने मलाई पहिले विश्वास लागिरहेको थियो। यसको मेहनत र यसको रनिङ सबै राम्रो थियो, फिजिकल फिटनेसदेखि लिएर होइन। पहिले मैले गेम ट्रेनिङ गराउँदाखेरि पनि अरू केटीभन्दा धेरै राम्रो थियो, केटाहरूलाई पनि टक्कर गर्थ्यो होइन। त्यही भएर त्यसको रेकर्ड हान्छ भन्ने मलाई पूर्ण विश्वास थियो।
भनेपछि सुरुमै जब तपाईँले प्रशिक्षण दिनुहुन्थ्यो निशालाई, त्यो बेला नै निशाको मेहनत, निशाको लगनशीलता देखेर चाहिँ निशाले चाहिँ केही न केही गर्छ, निशाले आफ्नो सँगसँगै हामी सबैको नाम चिनाउँछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्थ्यो, ढुक्क हुनुहुन्थ्यो।
हजुर हजुर गर्छ। हजुर हजुर विश्वास थियो। हजुर
तपाईँ आफै पनि एउटा राम्रो खेलाडी हो नि है?
हजुर।
तपाईँ के के खेल्नुहुन्छ एकपटक हाम्रो दर्शकलाई जानकारी बनाइदिनुहोस् न।
म पनि अब 11 राष्ट्रपति रनिङ सिल्लोमा प्रदेश नम्बर 5 को प्रतिनिधित्व गर्दै नेसनल पुगेको हुँ। मेरो पनि अब रेकर्ड छ 4x4 रिलेमा। अनि त्यस बेला हाम्रो दाङदेखि चाहिँ 3जना खेलाडी थियौँ अनि एकजना चाहिँ नवलपरासीको खेलाडी थियो।
भनेपछि 11औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा चाहिँ वेदबहादुर ओली जानुभयो।
हजुर हजुर
12औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा चाहिँ वेदबहादुर ओलीले आफ्नो चेला विद्यार्थी निशा चौधरीलाई पठाएर राष्टिय कृतिमान रेकर्ड गर्न नै सफल हुनुभयो।
हजुर।
कस्तो हुँदो रहेछ यो सबै सफलताहरू मिल्दै जाँदाखेरि, 11औंमा आफू गएर प्रतिस्पर्धा गर्दै गर्दाखेरि 12औंमा चाहिँ आफ्नो चेलालाई त्यो ठाउँमा पुर्याएर एउटा सफलता प्राप्त गर्दाखेरि?
अब आफूले पनि रेकर्ड राख्यो होइन, अब अरू आफूले सिकाएको अब बहिनीहरूले भाइहरूले रेकर्ड राख्दा पनि झनै खुसी भइहाल्छ नि।
समग्र हामी यही खेलकुदको बारेमा कुराकानी गरिराखेका छौँ। निशा अलिक कम बोल्नुहुन्छ, तर पनि म अझ धेरै निशाको बारेमा खोल्ने प्रयास गरिराखेको छु। ओके निशाजी, हिजो आजको दिनमा चाहिँ के गरिराख्नु भएको छ?
हजुर।
जब काठमाडौँ गेम खेलेर फर्किसक्नुभयो, फर्किसकेको समय चाहिँ कसरी बिताइराख्नु भएको छ?
दिउँसभरि गोठालो जाने।
गोठालो जाने, अरू समयमा
हजुर। अरू समयमा घर बस्ने दिदीबहिनीहरूसँग।
घर बस्ने, त्यसपछि गोठाला जाने, दिदीबहिनीहरूसँग कुराकानी गर्ने, त्यसरी नै दिनचर्याहरू बितिराखेको छ।
हजुर। हजुर। हजुर।
अब म निशालाई थोरै सोध्न चाहे, जब काठमाडौँमा 12औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा भाग लिएर सहभागी भई सफलता प्राप्त गरेर घरमा फर्किनुभयो, दाङमा फर्किनुभयो,
हजुर।
गेम खेल्नुभन्दा पहिलेको जीवन र अहिलेको जीवनमा केही परिवर्तन, केही फरक आएको अनुभूति गर्नुभएको छ छैन?
गरेको छु।
के फरक पाउनु भएको छ?
पहिला धेरै जसोले चिन्दैनथे, अब चिन्छन्।
पहिला धेरैले चिन्नुहुन्थेन, निशा भन्ने को हो भन्ने थियो, अहिले चाहिँ निशा भन्ने चाहिँ यस्तो व्यक्ति हो है भनेर धेरैले चिन्नु भएको छ।
हजुर।
तपाईँलाई त स्कुलले पनि कलेजले पनि सम्मान गरियो होइन?
हजुर।
सम्मान गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
धेरै खुसी।
गेम खेल्न जाँदै गर्दाखेरि निशाको जुत्ता पनि थिएन र साथीको जुत्ता लगाएर गेम खेलेको थियो। साथीको जुत्ता लगाएर पनि राष्टिय रेकर्ड तोड्न सफल भयो निशा भन्ने यताउता खबरहरू आइराखेको छ। यो कुरा चाहिँ के हो, सत्य नै हो?
हजुर। हजुर।
के थियो, तपाईँको जुत्ता नभएको थियो कि के थियो?
म गेम खेल्न जाँदाखेरि मेरो जुत्ता च्यातिएको थियो। अनि रितिका बोहराले मेरो जुत्ता लैजानुस् भनिन्, अनि फेरि मैले लगेँ।
र मेरो बहिनी रितिका बोहरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, भनेपछि तपाईँको बहिनीले चाहिँ तपाईँको जुत्ता च्यातिसकेपछि चाहिँ मेरो जुत्ता लगाएर खेल्नुहोस् भनेर जुत्ता दिइन् र त्यही जुत्ता लगाएर चाहिँ तपाईँ सफलता प्राप्त गर्नुभयो।
हजुर। हजुर।
बहिनीको जुत्ता मिलेको थियो तपाईँले?
सेम खुट्टा थियो।
ए सेम खुट्टा हुनुको फाइदा पनि भयो होइन?
हजुर।
यो राष्टिय कृतिमान रेकर्ड गरिसकेपछि त अब तपाईँका बाटोहरू धेरै खुल्ला भए, ढोका बन्द ढोकाहरू पनि धेरै खुल्ला भए जस्तो मलाई महसुस भएको छ र मलाई लागिराखेको पनि छ। अहिले त तपाईँलाई विभिन्न क्लबहरूबाट, सङ्घ संस्थाबाट पनि फोनहरू आउने भइराखेको छ होला, फोनहरू आइराखेको छन् होला।
मैले गेम खेली आइसकेपछि धेरै क्लबबाट फोन आइरहेको छन्।
भनेपछि क्लबहरूबाट फोन आइराखेका छन् र अब चाहिँ निशा चाहिँ हाम्रो क्लबबाट खेल्नुपर्छ भन्ने क्लबहरूको त्यो एउटा सोच विचार छ र तपाईँलाई पनि फोनहरू आइराखेका छन् क्लबहरूबाट।
हजुर। हजुर।
के छ अब क्लबतिर जाने, क्लबतिर गएर क्लबबाटै खेल्ने सोच्नु भएको छ कि अब होइन अझै केही समय चाहिँ म आफै दुःख सङ्घर्ष गर्छु, आफै गेम खेल्छु, क्लबमा अहिले तत्काल जाँदैन, केही समयपछि मात्रै जान्छु भन्ने छ?
म क्लबमा जान चाहन्न अझै, म आफ्नो प्रदेश र दाङको लागि खेल्न चाहन्छु।
ए भनेपछि तपाईँ अहिले अझै क्लबमा जानको लागि म परिपक्व भइसकेको छैन, म अझै पनि यो दाङको तुलसीपुरको मात्र नभएर लुम्बिनी प्रदेशको लागि अझै पनि धेरै मेहनत गर्नु छ, सङ्घर्ष धेरै गर्नु छ, पछिको दिनमा चाहिँ जाउँला, तर अहिले चाहिँ म अझै पनि सङ्घर्ष गर्नु छ, दुःख गर्नु छ, अझै यहीँबाट खेल्नु छ भन्ने तपाईँको मनमा लागिराखेको छ।
हजुर। हजुर।
ओके बेजी, यति बेला हामी कुराकानी गरिराखेका छौँ। निशा पनि खासै नबोल्ने, तपाईँ पनि खासै नबोल्ने, कुराकानी गर्न अलिकति गाह्रै भयो होइन? जसोतसो हामी कुराकानी गऱ्यौँ। म जसोतसो निशाको समग्र व्यक्तिगत जीवनको बारेमा, खेलकुदको बारेमा, सँगसँगै पारिवारिक घर परिवारको बारेमा पनि खोज्ने प्रयास गरेँ, सँगसँगै तपाईँसँग पनि कुराकानी गरेँ। निशा बहिनीलाई आगामी दिनहरूको लागि अझ उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। बेजीले पनि निशा बहिनी जस्तै अन्य थुप्रै खेलाडीहरूलाई उब्जाउँदै जानुहोला, धेरै विद्यार्थीहरूलाई उब्जाउँदै जानुहोला। अन्तिममा केही भन्नु छ बेजी?
सर्वप्रथम बहिनीलाई धन्यवाद छ होइन। बहिनीले अहिले यहाँसम्म राष्टिय कृतिमा लागेर अहिले यहाँ न्युजमा अहिले न्युज आएको हुनाले हामीलाई बोलाउनु भयो, अहिले हामीलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद छ होइन। अब बहिनीलाई अब आउने दिनहरूमा अझै राम्रो मिहिनेत गर्दै देशलाई अझ राम्रो चिनाउने छन् विश्व सामु भन्ने आशा छ। त्यति नै।